आइज आइज किच किच के हो यो पारा हैन? अब उहाँले थाहा पाउनुभयो, उहाँले एउटा कुरा भन्नुभएको थियो, आम्मा कसम म भाग्दै भाग्दिनँ, म किन भाग्छु र खुल्ला भागेँ नि, खुल्ला भागेर मान्छे टाप। आज प्लान के रहेछ भनेदेखि तपाईँलाई एउटा कुरा म सेयर गर्न चाहन्छु। ल 100 जना मान्छे मर्न तयार हुनु पर्यो, को को हुने भन्दाखेरि 10 जना जति तयार भएछन्। त यहाँ गएर हान्ने, तैँले यहाँ गर्ने, सबै प्लान चाहिँ दुर्गा प्रसाईको घरमा बसेर बनाएको रहेछ।
योजनाबद्ध।
एउटाले गएर एयरपोर्टको चाहिँ पेट्रोल पम्पमा त्यहाँ आइल निगमको ब्रान्चमा आगो लगाइदिने, एउटाले शान्तिनगरको पेट्रोल पम्पमा आगो लगाइदिने, कसैले भाटभटेनी हान्ने, कसैले पेरिस डाँडा हान्ने, कसले बल्खुमा गएर हान्ने, कसले सानेपामा हान्ने, त्यो प्लान बनाएको कुरा चाहिँ पुलिसले थाहा पायो।
ओहो,
त्यो गोप्य रिपोर्ट त्यहीँ भित्रबाट कसैले सर्कुलेसन गरिदियो। त्यो रिपोर्ट प्राप्त भएपछि र दुर्गा प्रसाई आएर पुलिसमाथि गाडी कुदाएपछि अनि प्रहरीले बल प्रयोग गरेको। ज्ञानेन्द्र शाहको आयोजनामा आयोजक ज्ञानेन्द्र शाह भनेर त्यो कार्यक्रम भएको छ र कहीँ कतै ब्यानर छ?
उनलाई राजा बनाउने गरी फर्काएको हो नि त।
अनि त्यहाँ कहीँ कतै ज्ञानेन्द्र होइन, कानुनी रूपमा फोटो त छ, कानुनी रूपमा कहीँ सही छाप छ?
ब्यानरमा सबै ठाउँ ज्ञानेन्द्र शाहकै फोटो छ,
ज्ञानेन्द्र शाहको अध्यक्षतामा बैठक बसेर ज्ञानेन्द्र शाहले पनि ल्याप्चे भनेको सही छाप भनेको प्रमाण कोहीसँग छ?
त्यस्तो नहोला।
हो, कानुनले त प्रमाण हेर्छ हो।
कसरी महसुस गर्नुभयो उहाँले?
त्यो आन्दोलनको डिजाइनै आदित्यनाथले गरे।
उसले सुरक्षा पाएनन् त्यहाँपछि।
त्यसपछि त्यहाँ भयो, त्यसपछि यहाँ राजासँग चाहिँ तपाईँको परामर्श भयो यिनीहरूको। अब भयो यदि सबै जेल जाने भए त्यो त अब त्यो मुख्य नाइके भनाउँदो एकजना सेकेन्ड नाइके तपाईँको चाहिँ नवराज सुवेदी घरभित्र नजरबन्दमा छ। पूर्व राजा ज्ञानेन्द्रलाई अब चाहिँ संसदीय समितिमा बयान लिने कुरो चल्दैछ। त्यस्तै भए तिनका विरुद्ध। तर ज्ञानबहादुर शाही जस्ता चाहिँ रैतीहरूले जो गणतान्त्रिक संसदमा भत्ता खाइरहन्, राजेन्द्र लिङ्गदेन जस्ता मान्छे, रविन्द्र मिश्र जस्ता मान्छे, दुर्गा प्रसाई नामका मुर्गा प्रसाई जस्ता मान्छेहरूले ल्याएर चाहिँ राजा ल्याउन सक्छ सक्दैन? जय दुर्गे भने कि त्यो भनिसकेपछि ओहो हो, म त ठुलै मान्छे रहेछु, ए म कमान्डर, सरप्राइज, त्यही त म कमान्डर भनिसकेपछि उहाँ फुर्का पर्नु।
ज्ञानेन्द्र शाहले नै उहाँलाई कमान्डर तोकिदियो नि त
एउटा भनाइ मलाई याद आयो, लाटो खेल्छ एक बल्ड्याङ, बाटो खेल्छ तीन बल्ड्याङ। सक्कली राजावादीहरूले नक्कली राजावादीहरूलाई सिद्ध्याउनको लागि चाहिँ यो घटना घटाए, त्यहाँबाट आन्दोलन पनि तितर मान्छे पनि सके।
यो आन्दोलन।
त्यसैले गर्दाखेरि यो आन्दोलन कुनै राजा ल्याउनको लागि होइन, राजाको पक्षमा भएका आन्दोलनलाई बदनाम गर्ने, त्यसलाई स्खलित गर्ने योजना अन्तर्गत भएको आइआइबीको चाहिँ रिपोर्ट छ।
बुझिन्छ। दर्शकवृन्द, तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। अहिले हामीसँग पछिल्लो समय राजनीतिक गर्मागर्मी चलिरहेको बेलामा चाहिँ अहिलेको समसामयिक विषयमा बहस गर्नको लागि अहिलेका पछिल्लो समयका चर्चित व्यक्तित्व र राजनीतिक कर्मी जो आफैलाई एकदम समाज बदल्न, समाज रूपान्तरण गर्नको लागि चाहिँ अग्रभागमा चाहिँ उभ्याउनुहुन्छ, युवराज सफलजी हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई सर।
नमस्कार, धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ युवराजजी? म प्रसङ्गमा जान चाहन्छु तपाईँसँग सिधै, अब दायाँ बायाँ नगरिकन होइन, अरू कुराहरू अनौठो पछि गरौँला।
ओके ओके हो
जस्तो पछिल्लो समय नेपालमा राज संस्था अथवा राजा फर्काउने गरी जुन आन्दोलन भयो, त्यो आन्दोलन चैतको 15 गते एकदम तपाईँको चाहिँ तनावग्रस्त स्थितिमा त्यो दिन कट्यो। दुईजनाले ज्यान गुमाउनु पर्यो, एकजना त पत्रकार नै चाहिँ हाम्रो शहीद हुनुभयो भनौँ होइन, शहीद घोषणा गरेका छैन भलै शहीद हुनुभयो र त्यसको कमान्डर गरेका थुप्रै मान्छेहरू पक्राउ परेका छन् र दुर्गा प्रसाई फरार हुनुहुन्थ्यो, आज समातियो भन्ने विषय चाहिँ जो सामाजिक सञ्जालमा आइरहेछ, सूचना आइरहेछ, के छ यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
हो हजुर
दुर्गा प्रसाईको विषयमा तपाईँको दृष्टिकोण के हो खास?
धन्यवाद। पहिलो नम्बरमा चाहिँ राजावादीहरूले जो आन्दोलन गरेका थिए राजतन्त्रलाई चाहिँ फर्काउने विषयमा, त्यो विषयमा आन्दोलन गर्दै गर्दाखेरि पोखराबाट काठमाडौँमा राजा, पूर्व राजा आउँदाखेरि पोखराबाट उहाँहरूले सकुशल काठमाडौँमा फर्काउनु भयो होइन। पोखराबाट काठमाडौँसम्म फर्काउनु भयो। जे होस् लाखौँको सहभागिता भन्ने पनि जे होस् राम्रै सहभागिता थियो। त्यही अन्तर्गत अब नेपालमा राजा आउने भयो भनेर राजनीतिक दलका नेताहरू पनि डराएको अवस्था थियो। अब राजा साँच्चै आउँछन् कि क्या भन्ने पनि थियो, तर को लाग्यो I don't know, अहिले म यो विषयमा बोल्न चाहँदिनँ। अब राजाको सपोर्टमा राजा ल्याउन आन्दोलन गर्ने, त्यहाँ लाखौँ तपाईँको चाहिँ राजावादीहरू उतारेर चाहिँ भव्य कार्यक्रम गर्ने, मानौ 2081 को चैत्र महिनाभित्रमै राजा ल्याउने भन्नेले चाहिँ 15 गते, चैत 15 गते कार्यक्रमको आयोजना गरियो। भइदियो के त भन्दाखेरि ज्ञानेन्द्र शाही जस्ता मान्छे त्यहाँ आएनन्, तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन जस्ता मान्छे आएनन्। जो वास्तवमा राजावादी थियो त्यहाँ कोही पनि आएनन्। कोही गाँजावादी आए, कोही खाजावादी आए, कोही मासुभातवादी आए, होइन? त्यसमा त्यस्तो कार्यक्रममा सक्कली राजावादी नआए पनि त्यो कुरा बुझे, सक्कली राजावादीहरूले नक्कली राजावादीलाई सिद्ध्याउने मौका यही हो भनेर उनीहरूले कार्यक्रमको आयोजना भनिदिए। घरमा कोही बुढीसँग गफ गरेर बस्ने, कोही गर्लफ्रेन्डसँग गफ गरेर बस्ने, कोही सुतेर बस्ने, कोही टिभी हेरेर बस्ने गरेर, कोही पत्रिका पढेर बस्ने गरेर चाहिँ तिनीहरू आएनन्। दुर्गा प्रसाईलाई त कमान्डर भइस् न खासै पढे लेखेका मान्छे, न एउटा तपाईँको चाहिँ समाजको एउटा व्यापारी त हो, फेरि बिजनेसम्यान हो, होइन? आफ्नो बिजनेस गरे भए हुन्थ्यो। त कमान्डर भइस् ल अब जय दुर्गे भनेपछि जय दुर्गे भने के त्यो भनिसकेपछि ओहो हो म त ठुलै मान्छे रहेछु, ए म कमान्डर, सरप्राइज, त्यही त म कमान्डर भनिसकेपछि उहाँ फुर्का पर्नु एउटा भनाइ मलाई याद आयो, लाटो खेल्छ एक बल्ड्याङ, बाटो खेल्छ तीन बल्ड्याङ, दुर्गा प्रसाईले चार बल्ड्याङ खेल्नुभयो।
घर घर दुर्गे। ज्ञानेन्द्र शाहले नै उहाँलाई कमान्डर तोकिदियो नि त।
र जुन दिन 15 गतेको कार्यक्रम भयो त्यही दिनबाट राजावादी आन्दोलन पनि बदनाम गर्ने, निस्तेज पार्ने अनि त्यस्ता घटना घटाएर चाहिँ त्यसलाई बदनाम गर्नको निम्ति एउटा मास्टर प्लान भएको थियो। त्यो मास्टर प्लानमा दुर्गा प्रसाई प्रयोग भयो। त्यो भएर त्यो आन्दोलन गर्ने जतिलाई अहिले सबैलाई चाहिँ भित्र हालेको छ। हेर्नुहोस्, कतिलाई मुद्दा चलाएको छ, राजकाजको मुद्दा चलाएको छ, ज्यान मार्ने उद्योगमा चलाएको छ, सङ्गठित अपराधको चलाएको छ।
देशद्रोहको पनि मुद्दा चलाइएको छ, देशद्रोहको मुद्दा पनि चलाइएको।
देश राजद्रोह देशद्रोह एउटै हो, राज्य विरुद्धको कसुरको मुद्दा लगाइएको छ। हो दुर्गा प्रसाई त्यही दिनबाट सकिए। तिनले के बुझ्यो भने हो न हो लाखौँ आउँछन् अब म हिरो हुन्छु भने। तर उनकै योजनामा अर्काले भनेको कुरा मान्यता हो नि। दुर्गा प्रसाईले पूर्व राजालाई भेटे, छलफल गरे, आएपछि कमान्डर गरे, गाडीले कुदाएर सुरक्षाकर्मीको हत्या गर्न खोज्ने, पत्रकारलाई जिउँदै जलाएको ठाउँमा दुर्गा प्रसाईका कार्यकर्ता चाहिँ अड्डा जमाएर बसेको कुराहरू आएको छ, होइन? त्यसले गर्दाखेरि राजा ल्याउने आन्दोलनमा मेरो टिका टिप्पणी छैन। जनताले कसलाई ल्याउने कसलाई फाल्ने जनताको कुरा हो। वास्तविक राजावादीहरूको विषय मेरो केही भन्नु छैन। तर ज्ञानबहादुर शाही जस्ता चाहिँ रैतीहरूले जो गणतान्त्रिक संसदमा भत्ता खाइरहन्, राजेन्द्र लिङ्गदेन जस्ता मान्छे, रविन्द्र मिश्र जस्ता मान्छे, दुर्गा प्रसाई नामका मुर्गा प्रसाई जस्ता मान्छेहरूले ल्याएर चाहिँ राजा ल्याउन सक्छ सक्दैन। त्यही भएर पनि राजावादीको तितरभित्र अस्ति यहाँ बल्खुमा देख्नु भएन, राजेन्द्र लिङ्गदेनले गरेका कार्यक्रम कतिजना मान्छे थियो त्यहाँ, लाखौँ, यो त दसौँ बिसौँ लाख उत्रिनु पर्ने हो नि। किन मान्छे घट्दैछन् भन्दाखेरि राजावादी आन्दोलनलाई न प्रचण्डले भनेर दुर्गा प्रसाईले बदनाम गरे, या दरबारभित्रको कसैले उचालो, या न तपाईँको चाहिँ अब ओलीले पठाए कि, त्यो त सबै पार्टी चारेर हिँडे मान्छे न दुर्गा प्रसाई त। ती मान्छे अब म राजा प्रधानमन्त्री बनाइन्छु भनेर छ।
भनेपछि तपाईँको राजावादीले लगाएको आरोप दुर्गा प्रसाईलाई तपाईँ चाहिँ कसैबाट परिचालित मान्छे हो अथवा गणतन्त्रवादीबाटै दुर्गा प्रसाई परिचालित मान्छे हो भन्ने आरोप लगाएका छन् राजावादीहरूले, विशेष गरी राप्रपाका थुप्रै नेताहरूले।
त्यो
तपाईँको भनाइ पनि त्यही हो।
दुर्गा प्रसाईलाई मूर्ख मान्छेलाई कसैले प्रयोग गरिदियो। अब मलाई कसैले प्रयोग गरेछ भन्ने कुरा बुझ्नुपर्छ नि त, त्यो कुरा उहाँले बुझ्न सक्नु भएन।
होइन त्यो त अनि तपाईँको ज्ञानेन्द्र शाह जो आफै राजा बन्छु भनेर चाहिँ विज्ञ अभिव्यक्ति दिइरहेको बेला उहाँले किन कमान्डर बनाउनु भयो?
यस्तो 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 उहाँहरू राजा ल्याउन होइन, आफै राजा बन्न हिँड्यो भने दुर्गा प्रसाईले आफै राजा बन्नु छ, श्री 5 श्री 3 श्री 4सम्म पाइन्छ कि भनेर हिँड्या हुन्। रविन्द्र मिश्रहरू कुनै बेलामा के भन्थे, छातीमा हात राखेर म भन्छु राजतन्त्र आउन यो काम छैन भने होइन। ज्ञानेन्द्र शाही त्यही भन्थे, दुर्गा प्रसाई के भन्थे, हो दुर्गा प्रसाई के भन्थे, ए त्यो राजाहरू मेरो छोराको व्रतबन्धमा आउनु पर्ने होइन, बिहेमा आउनु पर्ने होइन, बर्थडे पार्टीमा आउनु पर्ने, के काम यो राजतन्त्र भन्थे।
मेरो बाजेले घिउ सुँगेको थियो भने मैले हात सुँगेर हुँदैन भन्थे दुर्गा प्रसाईले।
यता हरामखोरहरूले राजतन्त्र गर्ने।
अनि सर त्यो उनीहरू किन समर्थन गरे होला नि त त्यसो
त्यसले गर्दाखेरि मैले के त्यही भने, त्यसले सक्कली राजावादीहरूले नक्कली राजावादीहरूलाई सिद्ध्याउनको लागि चाहिँ त्यो यो घटना घटाए, त्यहाँबाट आन्दोलन पनि तितरबितर मान्छे पनि सके।
यो आन्दोलन
त्यसैले गर्दाखेरि यो आन्दोलन कुनै राजा ल्याउनको लागि होइन, राजाको पक्षमा भएका आन्दोलनलाई बदनाम गर्ने, त्यसलाई स्खलित गर्ने योजना अन्तर्गत भएको आइआइबीको चाहिँ रिपोर्ट छ होइन, त्यहाँ कसरी घुसपेट भएको छ, दुनियाँ गरेका छन् होइन।
बुझिन्छ।
त्यसले गर्दाखेरि त्यो घटना घट्यो, दुईजनाको मृत्यु भयो। म चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र बाटोमा हिँड्दै गरेका, घरमा कोठामा छिर्न लागेका मान्छेलाई प्रहरीले अन्धाधुन्दा गोली हान्यो। मैले ती घाइते परिवारलाई पनि गएर चाहिँ सिभिलमा गएर मैले भेटेँ, गभर्मेन्टको तर्फबाट के गर्नुपर्छ गर्नु भन्ने कुराहरू पनि गरेँ। अरू घाइतेहरू पनि छन्।
होइन? त्यसले गर्दाखेरि त्यो विध्वंसमूलक आन्दोलन त्यो आन्दोलन होइन, त्यो एउटा रणमैदान हिंसा हो।
कसको तर्फबाट? राज्यको तर्फबाट हो या आन्दोलनकारीको तर्फ?
यो आन्दोलनकारीले गरे हो नि त। तपाईँलाई एउटा कुरा भनौँ, कुनै बेलामा म बच्चा हुँदाखेरि गणतन्त्रको लागि लड्न जाँदाखेरि एउटा रुखको बुटोमा बसेर डराएर लुकेर राजतन्त्र मुर्दाबाद भन्ने एउटा बुटोमा, गणतन्त्र जिन्दाबाद अर्को बुटोमा भन्नु पर्थ्यो लुकेर, गोली हान्थ्यो राज्यले, पक्राउ गर्थ्यो हामीलाई, नजरबन्दमा राख्थ्यो। तर आज राज्यले तपाईँ फलानु ठाउँमा कार्यक्रम गर्नुहोस्, ढिस्कानामा गर्नुहोस्,
ठाउँ तोकिदिन्छ।
यति समयभित्र गर्नुहोस् भनेर सेना पुलिस खटाएर कार्यक्रम गर्न दिँदाखेरि वितण्ड मचाउन मिल्छ? सेना प्रमुख, पुलिस प्रमुख, अनुसन्धानका प्रमुख, सुरक्षा कर्मीहरूले यो तिनकुनेमा कार्यक्रम गर्न नदिनु भन्दाखेरि गृहमन्त्री र काठमाडौँको सिडिओले किन दियो? यिनले राजीनामा दिनु पर्दैन। प्लान के रहेछ भनेदेखि तपाईँलाई एउटा कुरा म सेयर गर्न चाहन्छु। ल 100 जना मान्छे मर्न तयार हुनु पर्यो। को को हुने भन्दाखेरि 10 जना जति तयार भएछन्। त यहाँ गएर हान्ने, तैँले यहाँ गर्ने, सबै प्लान चाहिँ दुर्गा प्रसाईको घरमा बसेर बनाएको रहेछ।
योजनाबद्ध।
एउटाले गएर एयरपोर्टको चाहिँ पेट्रोल पम्पमा त्यहाँ आइल निगमको ब्रान्चमा आगो लगाइदिने, एउटाले शान्तिनगरको पेट्रोल पम्पमा आगो लगाइदिने, कसैले भाटबोटिनी हान्ने, कसैले पेरिस डाँडा हान्ने, कसले बल्खुमा गएर हान्ने, कसले सानेपामा हान्ने।
ओहो
त्यो प्लान बनाएको कुरा चाहिँ पुलिसले थाहा पायो। त्यो गोप्य रिपोर्ट त्यहीँभित्रबाट कसैले सर्कुलेसन गरिदियो। त्यो रिपोर्ट प्राप्त भएपछि र दुर्गा प्रसाई आएर पुलिसमाथि गाडी कुदाएपछि अनि प्रहरीले बल प्रयोग गरेको
जस्तो सर त्यहाँ दुर्गा प्रसाईको जुन त्यो उत्तेजना थियो नि त्यति बेला थुप्रै एमालेका नेताहरूले चाहिँ के भन्यो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ त्यो कार्यक्रममा जानुभन्दा अगाडि त्यो उत्तेजना आउने औषधि जो खेलाडीलाई खुवाइन्छ नि एउटा बल आउने खालको त्यो औषधि प्रयोग गरेको थियो भन्ने पनि आयो माथिबाट भन्ने, के हो खास?
होइन। अब म यसरी अप्रमाणित कुरा म गर्न चाहदिनँ। यति हो दुर्गा प्रसाईलाई मात चढेको थियो, आइज आइज किच किच के हो यो पारा होइन? अब उहाँले थाहा पाउनुभयो, उहाँले एउटा कुरा भन्नुभएको थियो, आम्मा कसम म भाग्दै भाग्दिनँ, म किन भाग्छु र खुल्ला भागेँ नि, खुल्ला भागेर मान्छे टाप, आज पुलिसले समाउनु पर्यो। त्यसले गर्दाखेरि जसले जे भने पनि वास्तविक राजावादी र राजतन्त्र ल्याउन, हिन्दूवादीले हिन्दू राष्ट्र ल्याउनको लागि यहीँ नेपाली जनताले गर्ने आन्दोलनमा मेरो टिका टिप्पणी छैन। भारतको सहारामा कसैको योजनामा राजतन्त्र तपाईँको हिन्दू राष्ट्र ल्याउने सपना कसैले नदेखे हुन्छ। दुर्गा प्रसाई सकिए, त्यो आन्दोलन पनि सकियो।
अब समात्या छ दुर्गा प्रसाईलाई आन्दोलन
अब दुर्गा प्रसाईलाई समाएको विषयमा जाउँ होइन। तपाईँलाई थाहा छ,
कुन कुन मुद्दा लाग्न सक्छ? तपाईँ अब यस्तो कुरामा जानकार हुनुहुन्छ।
म भन्छु दुर्गा प्रसाईलाई पहिलो नम्बरमा त उनलाई ज्यान मार्ने उद्योगको लाग्छ। दुईजना व्यक्ति, एकजना पत्रकारलाई स्वयं जलाएको छ त्यहाँ, आन्दोलनकारीको तर्फबाट जलायो त आन्दोलन कमान्डरले जिम्मा लिनु पर्ला नि त। त्यसपछि हाटबटिनीमा चोरी डकैती भएको छ, एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजानी गरेको छ, आगजानी सम्बन्धी मुद्दा लाग्यो, जडीबुटीमा आगो लगाइदिएको छ।
जडीबुटीको त्यत्रो
यावत गर्दाखेरि आधा दर्जन जति मुद्दा चाहिँ सङ्गठित अपराध सहितका आधा दर्जन मुद्दा, राज्य विरुद्धको कसुर लगायतका मुद्दाहरू उहाँलाई चाहिँ लाग्ने सम्भावना छ। र मैले एउटा कुरा अघि तपाईँलाई भन्न के खोजेको थिएँ भने, धेरै मान्छेले भने दुर्गा प्रसाई भागेको छैन यहीँ छ भने, 16 गते मैले के भनेको थिएँ भने दुर्गा प्रसाई इन्डिया गइसक्यो होइन, उनी इन्डिया गए, 16 गतेको 8-10 बजेतिर उनी इन्डियामा पुगिसकेका छन् भनेर मैले भनेको थिएँ। र अस्ति मात्रै पनि दुर्गा प्रसाई के आत्मसमर्पण गर्छन् कि यिनलाई इन्काउन्टर गर्छ भनेर मैले खुलासा गरेको थिएँ। र मैले त्यो भन्दै गर्दाखेरि उनले आएर मलाई इन्काउन्टर गर्दैछन्, अब
आत्मसमर्पण गर्ने
म आत्मसमर्पण गर्छु, पत्रकार चाहियो, मानव अधिकारवादी चाहियो भन्न थाले, वकिल चाहियो भन्न थाले। अस्तिको दिन म पोखरामा थिएँ खासमा। राज्यको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको इम्पोर्टेन्ट सूचनाहरू, इन्टरनेसनल तपाईँको त्यो इन्फर्मेसनहरू पनि मलाई आउँछ। र मैले अस्तिको राति एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँले फेसबुक हेर्नु होला, दुर्गा प्रसाईलाई इन्काउन्टर गर्ने डरले दुर्गा प्रसाई अब चाहिँ आत्मसमर्पण गर्छन्, केही दिनभित्र दुर्गा प्रसाई आत्मसमर्पण गर्छन्, त्यसपछि पुलिसले पक्राउ गर्छ। तपाईँ घोषणा गर्दा चाहिँ 24 घन्टा नपुग्दै दुर्गा प्रसाई आए। हेर्नुहोस्, त्यसले गर्दाखेरि दुर्गा प्रसाई तपाईँलाई भनिदिन्छु, दुर्गा प्रसाईले यदि एमाले सांसद बनाइदिएको थियो भने, मन्त्री बनाएको थियो भने, तिनका अरबौँ रुपियाँ लोन नभए भएदेखि यिनले चाहिँ यिनको मेडिकलले चाहिँ त्यतिखेर चाहिँ सम्बोधन प्राप्त गरे भए यिनले राजतन्त्र बोकेर हिँड्थे होला? कदापि यिनले हिँड्नेवाला थिएनन्। त्यसले गर्दा मूर्ख त हो। ए गाडी किन्दाखेरि बहादुर भने, ए भाइ बहादुर मान्छे किन भाग्या? अहिले दुर्गा प्रसाई त्यो ज्यानको मायाले आएको हो, किनभने दुर्गा प्रसाईको मान्छे नि हतियार छ होइन, अनि पुलिसले चाहिँ तपाईँको हतियार बोक्यो भने चाहिँ दोहोरो भिडन्त मुठभेडमा मरे दुर्गा प्रसाई भने अब यहाँ कसले के गर्थ्यो, त्यही मार्छन् भन्ने डरले भागेर के अरे आत्मसमर्पण गरे हो।
जस्तो युवराज जो दुर्गा प्रसाई जसरी भागेर जानुभयो, उहाँले चाहिँ विशेष गरी चाहिँ जो आदित्यनाथ हुनुहुन्छ त्यहाँको मुख्यमन्त्री, उहाँकै राज्यमा उहाँ पुग्नुभयो। उहाँले त्यहाँ शरण चाहिँ उहाँले सुरक्षा दिन्छ, उहाँले चाहिँ मलाई सेभ गर्छ भन्ने ढङ्गले गएको हुनसक्छ कि के कारणले उहाँ त्यहाँ जानुभयो र फेरि असुरक्षित कसरी महसुस गर्नुभयो उहाँले?
होइन। त्यो आन्दोलनको डिजाइनै आदित्यनाथले गरे।
उसले सुरक्षा पाएनन् त्यहाँपछि।
त्यसपछि त्यहाँ भयो, त्यसपछि यहाँ राजासँग चाहिँ तपाईँको परामर्श भयो यिनीहरूको। अब भयो यदि सबै जेल जाने भए त्यो त अब त्यो मुख्य नाइके भनाउँदो एकजना सेकेन्ड नाइके तपाईँको चाहिँ नवराज सुवेदी घरभित्र नजरबन्दमा छ। पूर्व राजा ज्ञानेन्द्रलाई अब चाहिँ संसदीय समितिमा बयान लिने कुरो चल्दैछ। त्यस्तै भएर तिनका विरुद्धमा मुद्दा दर्ता हुने अवस्था छ। यो मुद्दामा हदम्याद हुँदैन नि त। त्यसले गर्दाखेरि उनी बस्न भनेर गएका, तर त्यहाँ त दुई पक्ष छ नि त। दोहोरो मुठभेडमा भनेर दुर्गा प्रसाई मारियो भने के हुन्छ भन्ने डरले रातारात पिसाब फेर्दै तपाईँको चाहिँ उनी आएका हुन्। उनलाई इन्डियाबाट पुलिसले पक्र्यायो।
अनि आदित्यनाथले चाहिँ किन सुरक्षा दिन सकेन, किन उहाँलाई सेभ गरेन?
कसलाई?
दुर्गा प्रसाई जसरी आशले गयो नि उहाँ
होइन, त्यो यस्तो अपराधीहरूलाई कसैले संरक्षण गर्दैन। कुनै राजनैतिक आन्दोलनबाट उनी गएको होइन नि त, मान्छे मारेर गएको मान्छे हो नि त। त्यत्रो हिंसात्मक आन्दोलन मच्चाएर उपद्रव गरेर गएको मान्छे हो नि त, आगजनी गरेको मान्छे हो नि त। त्यस्तो मान्छेले अपराधिक समूहले चाहिँ सपोर्ट गर्छ। कानुनी राज्यमा कानुनी रूपमा अगाडि बढ्दाखेरि तपाईँको चाहिँ सपोर्ट हुने हो, गलत क्रियाकलाप गरेर साथ दिँदैन। यदि उनी नआएको भए पुलिसले चाहिँ उनलाई त मुद्दा चलाउँथे, एकलौटी रूपमा जेल जान्थे। आफ्नो कुरा राख्ने मौका दिन्छ, लोकतान्त्रिक राज्यमा आफ्नो कुरा राख्न पाइन्छ। त्यही भएर उनीले कानुनी रूपमा नै फेस गर्ने भनेर त त्यो त पुलिसले समाएको।
आए
हेर्नुहोस्, उहाँ त्यो त्यही ठाउँमा आसाममा त्यो जो मन्दिरको फोटो भिडियो बनाएको थियो नि, त्यहीँबाट त्यही नजिकै घरबाट समाएको हो, वहीँबाट समाएर ल्याएको हो।
उहाँलाई
तर चाहिँ अब त्यो इन्डियामा समायो भने होइन होइन होइन, आत्मसमर्पण भन्दा नि उनी आत्मसमर्पण गर्नुपर्छ भनेर हल्ला चलाए।
उता आत्मसमर्पण गर्यो, त्यसपछि सुपुर्दी गर्यो भने त्यस्तो त होइन, होइन?
अनि त्यो मन्दिर खोज्दै जाँदाखेरि लोकेसन त्यहाँ पत्ता लगायो, पुलिसले त्यहीँ करेब झ्याप पारो। अनि अब पुलिसले पनि हिजोसम्म पक्रेको होइन भन्यो होइन।
हिजो पक्रिएको
त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट नेपाल पुलिसको रोभरमा भारतको प्रहरीले यहाँ बोर्डरमा ल्याइदियो। त्यसपछि नेपाल पुलिसले आफ्नो जमिनमा ल्याइसकेपछि चाहिँ पक्राउ गऱ्यौँ भनौँ। त्यो प्रहरीले पक्राउ गरेको पनि हो, डरले उनले आत्मसमर्पण गरेको, दुइटै हो
गरे दुइटै हो त्यसो भए। अनि तपाईँले अलि थोरै अघि प्रसङ्ग निकाल्नुभयो राजा ज्ञानेन्द्रलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई मुद्दा लाग्न सक्छ भन्ने कुरा। यो अलिक केही समय अगाडि बहस पनि चलेको थियो यो विषयमा। जस्तो एकजना पुण्य प्रसाई भन्ने हुनुहुन्छ, उहाँले त म मुद्दै दर्ता गराउँछु, उहाँले चाहिँ वीरेन्द्र शाहको परिवारको सत्यानाश गरेको भनेर म मुद्दा दर्ता गराउँछु भन्ने उहाँले त खुला रूपमा भनेको पनि थियो। के छ यो सम्भावना छ उहाँलाई यो विषयमा?
होइन। अब यस्तो छ, अब पूर्व राजाको सन्दर्भमा दरबार हत्याकाण्डमा अथवा अरू विषयमा गर्छु भने को पर्छ कसले के भन्नु मलाई थाहा छैन, कोही म चिन्दिनँ, चिन्दा पनि चिन्दिनँ, मलाई थाहा पनि छैन होइन। अब युवराज सफललाई 2, 3, 6, 9 महिनाको टाइम दिने भने दरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्ड, तपाईँको चाहिँ आएर निर्मला पन्तको बलात्कारी हत्या म पत्ता लगाइदिन्छु। यो राज्यले मलाई चाहिँ त्यो अफर गर्छ भने म अनुसन्धान गर्न तयार छु।
तपाईँलाई गृहमन्त्री बनायो भने त्यो सक्नुहुन्छ 3 महिना
म 3, 6, 9 महिनाभित्रमा तिनटै कुरामा पत्ता लगाइदिन्छु। अर्को कुरा रह्यो अब ज्ञानेन्द्रलाई मुद्दा लाग्छ लाग्दैन भन्ने कुरा। अस्तिको राजतन्त्र पुनर्स्थापना जनआन्दोलन समितिले चाहिँ आन्दोलन गर्यो। दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता सम्बन्धी एउटा महाअभियानले पनि तपाईँको चाहिँ कार्यक्रम गर्यो। त्यो कार्यक्रम गर्नको लागि त ज्ञानेन्द्रले त्यो सङ्घर्ष समिति बनाइदिए होइन, परिचालन कमिटी। त्यसको कमान्डर दुर्गा प्रसाई, संयोजक चाहिँ नवराज सुवेदी। अनि यता दुर्गा प्रसाईको टिमको पनि दुर्गा प्रसाई प्रमुख भएको नाताले ज्ञानेन्द्रकै उक्साहटमा उनलाई भेटेपछि अराजक भएको हुनाले यसमा पूर्व राजा ज्ञानेन्द्रलाई अनुसन्धानमा तान्न सकिन्छ, उनलाई जेलमा हाल्न सकिन्छ, तान्न सकिन्छ।
तान्न सकिन्छ।
यसमा हदम्याद हुँदैन। म हेर्दैछु 5000 मारेको हुँ भन्ने प्रचण्डलाई पनि जाहेरी लाग्छ। वाइट बडीमा काण्ड गर्ने, नक्कली भुटानी शरणार्थी काण्ड गराउने शेरबहादुरलाई पनि लाग्छ होइन। गिरिबन्धु खाने, नक्कली भुटानी शरणार्थी खाने, करोडौँ तपाईँको चाहिँ अर्बौँ भ्रष्टाचारको काण्ड मचाउने केपी ओलीलाई पनि लाग्छ
जस्तो छ नि अझ पूर्व राजा ज्ञानेन्द्रले एउटा चाहिँ पूर्व राजाहरू संविधानभन्दा माथि हुन्छन् भन्ने चाहिँ जुन देखायो नि अस्ति बालेनले चाहिँ जुन 7,93,000को जरिमाना तिर्नै मानेन, उसले गेटबाटै फर्कायो, बुझ्दै बुझेन, त्यो संविधानभन्दा माथि हो हामी भन्ने देखाएको होइन भन्ने।
है। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। तपाईँले के कुरा बुझ्नु भने त्यो सवालमा ज्ञानेन्द्र शाहको आयोजनामा आयोजक ज्ञानेन्द्र शाह भनेर त्यो कार्यक्रम भएको छ र कहीँ कतै ब्यानर छ?
उनलाई राजा बनाउने गरी फर्काएको हो नि त।
अनि त्यहाँ कहीँ कतै ज्ञानेन्द्र होइन, कानुनी रूपमा फोटो त छ, कानुनी रूपमा कहीँ सही छाप छ?
ब्यानरमा सबै ठाउँ ज्ञानेन्द्र शाहकै फोटो छ,
ज्ञानेन्द्र शाहको अध्यक्षतामा बैठक बसेर ज्ञानेन्द्र शाहले पनि ल्याप्चे भनेको सही छाप भनेको प्रमाण कोहीसँग छ?
त्यस्तो नहोला।
हो, कानुनले त प्रमाण हेर्छ हो, तथ्य हेर्छ
अनि किन बालेनले नबुझेको कानुन त्यसो भए?
होइन।
ज्ञानेन्द्र शाहलाई नामै तोकेर चिठी काटेको छ।
सुन्नु, सुन्नु, यसलाई यसो गरौँ न, ज्ञानेन्द्रसँग किन जोड्नु पर्यो? एउटा छोटे राजाले बडे राजालाई छोएर चर्चामा आउनु खोज्यो होला, होइन भने म बालेनले फोहोर सफा गर्नेको लागि फोहोर गर्नेलाई जरिवाना काट्ने कुराको म सपोर्टमा हो। राजा होस् रैती होस् सबैलाई कारवाही गर्नुपर्छ। तर ज्ञानेन्द्र शाहकै नाम किन काट्यो त्यहाँ? दुर्गा प्रसाईको अभियान छ, अर्को संस्थाले गरेको आन्दोलन हो यो, राष्ट्र संस्थाले गरेको आन्दोलन हो र? यो राष्ट्र संस्थाले गरेको आन्दोलन होइन, राष्ट्र संस्था ल्याउनको लागि आन्दोलन गरे हो। जो मान्छे राजै भएको छैन अनि उसले जरिवाना कसरी तिर्छ? कम्तीमा राजा बनायो त तिर्थ्यो होला, कसरी तिर्छ त? त्यसले गर्दाखेरि बालेन शाहले जुन पत्र काट्नुभयो, कि त दुर्गा प्रसाईको अभियानलाई काट्नु पर्थ्यो, कि भने यो चाहिँ नवराज सुवेदी नेतृत्वको टिमलाई काट्नु पर्थ्यो।
नवराज सुवेदी
पूर्व राजालाई लगेर फोकटमा चाहिँ विवादमा पार्न मिल्दैन। यसमा उनले बैठक राखे, छलफल गरे, यो कार्यक्रम गर्न उक्साए, त्यसमा फौजदारी कसैमा मुद्दा चलाउने कारबाही गर्ने कुरालाई नकार्न सकिन्न।
नेक्सस फेला पऱ्यो भने
अब उनले चाहिँ सही छापै नगरे पनि भेटेको छलफल गरेको भन्ने त छ नि त, हो त्यो छ।
6 गतेको सम्भावना नै छ नि उहाँले उचालेको,
तर जरिवाना काट्ने विषयमा पूर्व राजालाई त्यसरी काट्नु भनेको चाहिँ वास्तविक रूपमा चाहिँ त्यो जसले फोहोर गरेर त्यसलाई नगरेर पूर्व राजालाई, छोटे राजाले बडे राजालाई चाहिँ चर्चामा आउनको लागि गरे उहाँले।
चर्चामा आउन लागि गरेको भन्ने।